यहाँ विज्ञ साथीहरूको कुरा सुन्छु भनेर मात्रै आएको हो। यहाँ आएर मेरो कुरा राख्ने त्यो कुनै मनस्थिति पनि थिएन, मेरो तयारी पनि केही पनि थिएन। तैपनि यो अन्त म आफू अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको नाताले यस्ता इस्युमा थोरै चासो हुन्छ नै र त्यस कारणले मेरो चासो व्यक्त गर्ने मौका दिनुभयो मलाई आयोजक साथीहरूलाई धन्यवाद छ। र यो विषयका निकै जानकार साथीहरू हुनुहुन्छ यहाँ। रतनजी एकदम धेरै अध्ययन गरिरहने मान्छे, हिन्नल सर हुनुहुन्छ, जयराज सर हुनुभयो। अब हामी भने त त्यति धेरै अझ खासै उहाँहरूको नलेजको तुलनामा चाहिँ अब हाम्रो नलेज भने धेरै तल र सतही मात्र हुन्छ। अब यो हाम्रो समस्या भनेको निकै बल्झिएको समस्या भनौँ कि यो बल्झाइएको समस्या हाम्रो कालापानीको। र अघि अब रिपिटेडली कुरा आइसकेको छ होइन। अब यो सुगौली सन्धि, जुन सुगौली सन्धि हो, त्यो सुगौली सन्धिमा भएको व्यवस्था अनुसार चाहिँ सन्धिको व्यवस्था के हो भने नेपालका राजाले महाकालीदेखि पश्चिमको भूभागमा दाबी गर्ने छैनन् भन्न भनेको छ त्यहाँ। सन्धिको एउटा धारामा व्यवस्था भएको त्यो धारा 5 मा नेपालका राजाले महाकालीदेखि पश्चिमको भूभागमा दाबी गर्ने छैनन् भनेपछि अघि रतनजीले भने जस्तै त्यसमा पश्चिम त्यो बेला महाकालीको स्ट्याटस के हो भनेर चाहिँ सन्धिमा किटान हुन सकेन, एउटा ठुलो समस्या त्यो रह्यो हाम्रो। तर महाकालीको स्ट्याटस किटान नहुँदा नहुँदै पनि पछिल्ला समयमा अल्मोडाका गभर्नर वंशासँगका पत्राचारका हिसाबले गर्ने हो भने त्यो बेला अङ्ग्रेजहरूले पनि स्वीकार गरेको विषय के हो भने लिम्पियाधुराबाट यता पश्चिम पर्ने जति पनि यहाँ हाम्रा गाउँहरू छन्, अहिले जो भारतीयहरूले आफ्नो दाबी गरिरहेछन् ती गाउँहरूको माथिको अधिकार र हक भोग उनले छोडेको हो। त्यो छोड्ने बित्तिकै महाकालीको स्वाभाविक रूपमा सिमाना उद्गम भनेको लिम्पियाधुरा पर्छ। त्यसैले सुगौली सन्धि नै हाम्रो त्यो बेलाको ब्रिटिस इन्डिया र हाम्रो बिचको सीमा सन्धि हो। त्यो सीमा सन्धिले स्वाभाविक रूपमा निर्क्यौल गरेको महाकालीको स्ट्याटस भनेको लिम्पियाधुराबाट निस्किने नदी नै महाकाली नदी हो भन्ने हो होइन। अब हिजो हामीले अस्ति यो कुरा उठ्यो, फेरि अब चाइना र इन्डियाको बिचमा चाहिँ एउटा ऊ भयो, एउटा समझदारी बन्यो, रिपिटेडली समझदारी भइरहेछ चाइनासँग अहिले। र त्यो स्वाभाविक रूपमा हाम्रोमा चाहिँ त्यो चासो उठ्छ सिमानाका इस्युमा। हामी प्रायःसो एक खालको भनौँ न हामी हेपिएको अनुभूति गर्छौँ हामी नेपालीहरू प्रायःसो दक्षिणको मित्रबाट हामी हेपिएको अनुभूति गर्छौँ, किनभने हाम्रा जमिनहरू धेरै ठाउँमा नेपालको दक्षिणी सिमानादेखि पश्चिमोत्तर सीमामा धेरै ठाउँमा चाहिँ हाम्रो जमिनहरू इन्क्रोच भएको छ, अतिक्रमित भएको छ। त त्यो अतिक्रमणका कारणले हामी सिमानाप्रति, हाम्रो भौगोलिक सिमानाप्रति हामी अलिक बढी संवेदनशील पनि छौँ। त्यस कारणले हामी कुनै पनि इस्युहरू उठ्ने बित्तिकै हामी स्वाभाविक रूपमा चाहिँ त्यसमा प्रतिक्रिया जनाउने हाम्रो हेबिट भइहालेको छ त्यो। त अब अस्ति फेरि उनीहरूले सम्झौता गरे चाइना र मतलब भारतको बिचमा तीर्थयात्रीहरूको आवागमनको लागि अब नयाँ सुरु गर्ने भन्ने उनीहरूले चाहिँ जुन सम्झौता गरे त्यसले स्वाभाविक रूपमा चाहिँ नेपालको ध्यान खिच्नु, नेपालको सीमाका अध्येताहरूको ध्यान खिच्नु, इभन सरकारकै ध्यान खिच्नु स्वाभाविक हुन्थ्यो। र यो स्थितिमा सरकारले अब अहिले एउटा प्रेस नोट भनेर भन्ने छ, तर परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्दाखेरि पत्रकारहरूले दिएको जवाब भन्न भनेको छ। त्यो एक्ज्याक्टली प्रेस नोट हो कि होइन त्यो त म भन्न सक्दिनँ, मैले त होइन भन्ने लाग्छ मलाई। त्यसबाहेक पनि बुझाइएको हो र त्यसका आधारमा चाहिँ जर्नलिस्टहरूलाई चाहिँ सरकारको स्ट्यान्ड चाहिँ स्पष्ट गरे भने त्यो राम्रै कुरा मान्नु पर्ला, नत्र भने त्यही हो त्यसैले हो भन्यो भने फेरि एकपल्ट राज्यले पनि आलटाल गर्न खोज्या हो कि भन्ने त्यो अनुभूति मलाई पनि भएको हो त्यो। अब यहाँ हामी कहाँ एउटा समस्या मैले देखेको के हो भने अहिले इन्डियाले जस्तो उसले 1954 देखि नै यो आवतजावतको बाटो हो भन्छ उसले। अब अहिले हामी कहाँ पनि एक थरी मान्छेहरूले अलिकति समस्या पनि खडा गरेका छन् होइन। हामी कहाँ एउटा हाम्रो दुर्भाग्य भनौँ न, हामी यस्ता संवेदनशील इस्युमा चाहिँ एउटा राष्ट्रिय अभिमत हाम्रो तयार हुँदै हुँदैन कहिले पनि। त्यसले अधिकांश मान्छेहरूको के समस्या छ भने एकदम पब्लिक कन्जम्सनको लागि एक थोक बोलिदिने, एक थोक बोलिदिएपछि त्यसले बिथोल दिन्छ क्या इस्युहरू, इस्यु बिथोल दिन्छ होइन। अब मैले एकजना राम्रै पढे लेखेका एकजना साथीको कुरा सुनेँ मैले होइन।
उहाँले अब यो त कस्तो हाम्रा मान्छेहरूको एउटा भनाइ कसरी आइरहेछ भने यो त उपभोगको हिसाबले जाने विषय हो होइन, उपभोगको हिसाबले जाने हो भन्ने छ। त उपभोगको सिद्धान्त अन्तर्राष्ट्रिय कानुनमा त्यसलाई एउटा मान्यता छ, टेरा न्युलिस भन्ने होइन, टेरा न्युलिस भन्ने एउटा मान्यता छ। त त्यो एरिया टेरा न्युलिस चाहिँ होइन। टेरा न्युलिस भनेको कस्तो एरिया हो भने चाहिँ तपाईँको जो कसैको चाहिँ इफेक्टिभ कन्ट्रोलमा छैन भन्ने हो त्यो, होइन। त्यो इफेक्टिभ कन्ट्रोलमा छैन, त्यो एकदमै कसैको मतलब उसमा नभएको होइन, कसैको भोगमा नभएको एरियालाई टेरा न्युलिस भन्छ। र त्यो टेरा न्युलिस जो मान्छे जो पहिले गएर त्यहाँ इफेक्टिभ कन्ट्रोल राख्छ त्यसको हुन्छ भन्ने एउटा मान्यता हो त्यो, होइन। अहिले पछिल्ला हाम्रा केही साथीभाइहरू होइन र भारतीयहरूको दृष्टिकोण अहिले यो हिसाबले चाहिँ उनीहरू अगाडि जाँदै हुन् कि होइन भन्ने पनि मलाई कहिलेकाहीँ यसो शङ्का चाहिँ लाग्छ। तर एक्ज्याक्टली त्यो इस्यु चाहिँ होइन। हाम्रो भनेको सीमा सन्धि हो, सीमा सन्धिले डिटर्मिन गरेको एरिया हो त्यो, सीमा सन्धिले निर्धारण गरेको एरिया हो। सीमा सन्धिले निर्धारण गरेको एरिया भएको कारणले हामी त्यहाँतिर त्यो हामी कल्पना पनि गर्दैनौँ, हामी सोध्दैनौँ भने त्यो होइन, हामी सोध्दैनौँ, त्यो हाम्रो नियन्त्रणको भूभाग हो। अब परिस्थिति अनुसार त्यहाँको भौगोलिक कन्डिसन स्थितिले राज्यको अवस्थाको हिसाबले भले त्यो सीमामा अब भन्न अब कुटी गुन्जी होइन त्यो गाउँहरूभन्दा माथि जुन एकदम हिमालयन एरिया छ, डेजर्ट एरिया छ, अब त्यो डेजर्ट एरियामा चाहिँ हाम्रो होइन बसोबास नभएको होला, त्यो आफ्नो ठाउँमा छ। तर 1816 को जुन सुगौली सन्धि हो होइन, नेपाल र ब्रिटिस इन्डिया बिच भएको जुन सुगौली सन्धि हो, त त्यो सुगौली सन्धिको स्ट्याटसमा अहिलेसम्म कुनै अन्तर परेको छैन। र जहाँसम्म त्यो सीमा सन्धि हो, सीमा सन्धि भनेको दुई देशको आपसी सहमतिले परिवर्तन हुनसक्छ, एकपक्षीय परिवर्तन हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि सुगौली सन्धिको स्ट्याटस बारेमा अहिलेसम्म कहीँ कतै पनि फरक परेको छैन। हामीले अहिले पनि नेपाल र अहिलेको त्यो बेलाको ब्रिटिस इन्डिया र अहिलेको भारतको बिचको सीमा सन्धि भनेको सुगौली सन्धि हो भन्न हामीले मानेका छौँ होइन। त त्यस कारणले सुगौली सन्धिलाई आधार मान्ने हो भने होइन त्यो क्षेत्र इन्डियाको भोगको होइन होइन। अब त्यो बेला सम्भवतः इन्डो चाइना वार हुँदाखेरि होइन, खास गरी इन्डो चाइना वार हुँदाखेरि अब त्यो सुनिन्छ फर्मल्ली, मैले पनि त्यो देखाएको छैन, सरहरूलाई थाहा होला त्यो होइन। कुनै न कुरोमा चाहिँ इन्डो टिबेटन बोर्डर फोर्सलाई चाहिँ त्यहाँ केही समयलाई राख्नको लागि त्यो बेला दरबारसँग चाहिँ सहमति लिएका हुन् कि, त्यस कारणले त्यहाँ राख्दाखेरि चाहिँ त्यसपछि इन्डियनहरूले त्यो एरिया छोडेनन् भन्ने चाहिँ आएको छ। र त्यो बेला नेपालमा चाहिँ त्यो माथिको 18वटा चाहिँ तपाईँको यो इन्डियन चेकपोस्टहरू हट्दाखेरि त्यो छुटेको एरिया हो त्यो। त्यो किन छुट्यो त भन्ने पनि प्रश्न उठ्ने गरेको छ। सम्भवतः त्यो बेला नेपालको आन्तरिक पोलिटिक्स पनि एउटा फरक खालको थियो, किनभने राजाले कु गराए बेला थियो, डेमोक्रेसीलाई चाहिँ आउस्ट गरेको स्थिति हो त्यो। त त्यो बेला सम्भवतः छिमेकीबाट कुनै न कुनै किसिमको समर्थनको आशाले सायद राजाले आवाज उठाएका होइनन् कि, एउटा शङ्का मलाई होइन। त्यो उठाउँदाखेरि राजाले जुन डेमोक्रेसीलाई हटाएर पञ्चायत सिस्टम लागू गरेका थिए, त्यसमाथि समर्थन नआउँदाखेरि समस्या पर्छ कि भन्ने त्यो कहीँ कतै अब सरहरूले कुरो बढी स्पष्ट पार्नुहुन्छ होला होइन, त्यो मलाई त्यो शङ्का लाग्छ। त्यसैले सम्भवतः border northern state northern एरियाको बोर्डर सेक्युरिटी चेकपोस्टहरूलाई चाहिँ हटाउँदाखेरि त्यो कहीँ कतै सम्भवतः नेपालको आन्तरिक पोलिटिकल सङ्कटका कारणले छुटेको हो कि भन्ने चाहिँ मलाई शङ्का लाग्छ होइन। तर जेसुकै होस्, त्यो जेसुकै होस्, त्यसमा नेपाल त्यो नेपालको सार्वभौम एरिया हो, सार्वभौम सत्ता सम्पन्न नेपालको आफ्नो क्षेत्राधिकारभित्रको भूगोल भएको हुनाले त्यसमा हामीले कहीँ कतै त्यहाँ नो if no but केही पनि छैन त्यसमा। त्यसमा हाम्रो दाबी हुन्छ, हामी दाबी गर्छौँ। अब रहेको कुरो के हो भने अहिले एउटा समस्या आइरहेछ होइन, कसरी जाने त? अहिले मैले देखिरहेको छु कतिपय मान्छेहरूले भन्छन् नि अब हामीले अन्तर्राष्ट्रिय रूपमा जानुपर्छ, अन्तर्राष्ट्रिय अदालत पनि गइहाल्नुपर्छ, यहाँमा धेरै कुराहरू उठिरहेछन् हामी कहाँ। अब त्यो गर्न हुन्थ्यो, त्यसमा कुनै विवाद भएन, जान सकिन्छ होइन। तर एउटा समस्या के हो भने हामी यदि इस्युलाई अब अधिकांश मान्छेको मैले कुरा सुन्छु होइन, मैले टिभीसीमा पनि यसो सुनिरहन्छु, हेरिरहन्छु, र यसलाई चाहिँ विवादलाई अन्तर्राष्ट्रिय न्यायालयमा लैजानुपर्छ, यहाँ छ यहाँ छ भन्ने छ होइन। तर एउटा कुरो के हो भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले हामी स्वाभाविक रूपमा चाहिँ अन्तर्राष्ट्रिय अदालतको हामी सदस्य हौँ, यसमा कुनै विवाद भएन। तर त्यसको एउटा समस्या के हो भने अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्ने स्थिति आउँछ। त्यसको लागि हामीले छुट्टै खालको कमिटमेन्ट चाहिन्छ हाम्रो। त्यसले नेपालले अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार नगरेको अवस्था होइन। त्यसैले हामीले चाहेर पनि फ्याट्ट लैजाउँ नि त भनेर हामीले मुद्दा त्यहाँ गएर उही काठमाडौँ जिल्लामा मुद्दा दर्ता गराए जस्तो गरेर त्यहाँ मुद्दा दर्ता हुने विषय होइन त्यो, होइन। किनभने त्यसको अन्तर्राष्ट्रिय एउटा राष्ट्रको एउटा कमिटमेन्ट चाहिन्छ, म अन्तर्राष्ट्रिय मतलब अदालतको जुरिस्डिक्सन स्वीकार गर्छु भनेर उसले चाहिँ कमिटमेन्ट चाहिन्छ। त्यो हामीले गरेका छैनौँ अहिलेसम्म। त्यसले हाम्रा कतिपय विषयहरू होइन हामीले त्यहाँ जान नसक्ने स्थिति हो एक, किनभने कि त राज्यले कमिटमेन्ट गर्नु पर्यो होइन, जुरिस्डिक्सन स्वीकार गर्नु पर्यो तब मात्र हुन्छ। अब जुरिस्डिक्सन स्वीकार गरेन भने हामी त्यहाँ त्यत्तिकै हामीले सडकमा चाहेर त्यो मुद्दा अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा जाने होइन, त्यो जाँदैन। तब रहेको कुरो के भने अब त्यसका आफ्नो डाइमेन्सन होला नि फेरि, होइन। अब हामी अरू कुनै मध्यस्थता पनि त्यहाँ गर्न सक्दैनौँ, किनभने हामी इन्डियासँग हामीले जे गरे पनि फेरि हामीले मात्र होइन, इन्डियाले पनि त्यो कुरो यो विषय अन्तर्राष्ट्रिय न्यायालयबाट होइन छलफल होस् र यसले टुङ्गियोस् भनेर इन्डियाले पनि त्यो खालको चाहिँ स्वीकृति चाहिन्छ उसको। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लैजानको लागि दुवै पक्ष, मुद्दाका दुवै पक्षको सहमति चाहिँ चाहिन्छ होइन। अब इन्डियाले त्यसमा सहमति दिँदैन, यसमा कुनै छैन, किनभने इन्डियाले चाहिँ अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन एक्सेप्ट गर्दाखेरि उसले भौगोलिक विषयमा सीमा सन्धि कुरामा चाहिँ म अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्दिनँ भनेर उसले लेखेर दिएको छ। हेर्नुहोस् है, होइन, अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन हामी स्वीकार गर्दैनौँ भनेर इन्डियाले लेखेर दिएको छ। रिटर्न इन रिटर्न इन्डियाको त्यहाँ उसको क्लेम छ। त्यो भए हुनाले स्वाभाविक रूपमा हाम्रो यो कुरो अदालतबाट छिनोफानो हुन हुँदैन। हेर्नुहोस्, अब रहेको कुरो के हो भनेपछि अब इन्डियाले एउटा कुरा चाहिँ स्वाभाविक रूपमा यो क्षेत्रको दक्षिण एसियाको ठुलो होइन देश भएको नाताले अब उसले भन्न त भन्छ अब छिमेकी नेबर फर्स्ट भन्छ नि, तर त्यो होइन क्या, त्यसले देखाउँदैन त्यो कुरो। हेजेमोनिक भयो क्या, इन्डियाको हेजेमोनिक क्यारेक्टर भयो। त्यो हेजेमोनिक स्थितिले के देखिन्छ भने चाहिँ तपाईँको सामान्य इस्युमा पनि मतलब न्यु खोजिरहने, के चिज गरिरहने, सिमाना मिचिरहने, त्यो खालको चाहिँ एउटा गुड नेबरको उसमा चाहिँ इन्डिया कहिले पनि रहेन क्या, समस्या त्यो हो हाम्रो होइन। डोमिनेटिङ हिसाबले बस्न पायो भने ठिक छ, ए हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी दाजु हौँ, म दाइ हुँ, तिमीहरू भाइ हो भनेर रहने हो होइन। अब तर चाहिँ जहाँ इस्यु आउँछ त्यहाँ चाहिँ उसले त्यो के भन्छ भने उही बडे भाइवाला सिम्टम देखाइहाल्छ क्या। र अहिले कालापानीमा इन्डियाले देखाएको सिम्टम भने बडे भाइवाला सिम्टम हो होइन। त त्यस कारणले अब यसको उपाय के हुन्छ त भन्दाखेरि तत्काललाई यदि we have no any option होइन, हामी इन्टरनेसनल्ली त्यसमा जाने होइन भने दुईवटा कारण छ। पहिलो कुरा के हुनसक्छ भने चाहिँ हामीले राज्यले नै डिप्लोमेटिकल्ली बाइल्याट्रल डिप्लोमेटिक आधारमा चाहिँ नि इस्युलाई अगाडि ल्याउनुपर्छ होइन, साहसका साथ ल्याउनुपर्छ र विथ फुल प्रिपरेसन ल्याउनुपर्छ। र जहाँसम्म लाग्छ अब रतनजीहरू हिँड्ला सर हुनुहुन्छ, जरिया सर हुनुहुन्छ होइन, र हिस्टोरिकल तपाईँको जुन नक्सादेखि लिएर हिस्टोरिकल एभिडेन्सेसहरू जति छ त्यो एभिडेन्सेसले हामीलाई सपोर्ट गर्छ क्या, इन्डियालाई गर्दैन। त्यसैले इन्डियनहरू के भन्छ भने तपाईँलाई याद छ मेची माने भन्ज्याङदेखि इन्डो नेपाल चाहिँ तपाईँको यो जुन टेक्निकल कमिटी थियो सीमा निर्धारण गर्ने, त्यो सीमा कमिटीले निर्धारण गर्दै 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 जाँदाखेरि सुस्तादेखि पश्चिम अहिलेसम्म सीमा निर्धारण गर्न तयारी पनि छैन, इन्डिया तयारै छैन कि त्यसपछि, किनभने विवाद बढी त्यहाँतिर छ नि त। त्यहाँदेखि तपाईँको लिम्पियाधुरासम्म धेरै ठुलो विवाद भएको हुनाले त्यहाँदेखि इन्डिया सीमा समस्यालाई समाधान गर्न तयारै छैन। त्यसले यो इन्डियाको बदनियत हो। त्यस कारणले राज्यले चाहिँ त्यसैलाई होइन, त्यो सचिव स्तरीय जुन जोइन्ट टेक्निकल कमिटी छ त्यसैलाई चाहिँ इफेक्टिभली चाहिँ यसको काम गर्न लगाउने। अब त्यो राज्यको त्यो त आफ्नो डिप्लोमेटिक क्षमतामा पनि भर पर्छ, राज्यले त्यो काम चाहिँ गर्नुपर्छ होइन। यो समाधान हुने भनेको बाइल्याटरली नै समस्या समाधान हो। अब if not bilaterally समाधान हुन सकेन भने त्यसपछि हामीले इन्डियाले रेस्पोन्स गर्दैन, हामीलाई महत्त्व दिँदैन, हाम्रा कुरा सुन्दैन भने then after हामी यसलाई इन्टरनेसनल्ली होइन, डिप्लोमेटिक लेभलबाट इन्टरनेसनल्ली इस्यु उठाउन सक्नुपर्छ। त्यति आँट चाहिँ राज्यले गर्नु पर्यो होइन। त यति भयो भने चाहिँ यो समस्याको निर्केल हुन्छ कि भन्ने हामीले आशा गरौँ। धन्यवाद।